धेरै व्यक्तिहरू यो जान्न उत्सुक हुन्छन् कि मृत्युभन्दा पहिले अर्थात् मर्नुभन्दा पहिले मान्छेलाई के कस्तो महसुस हुन्छ। आउनुहोस् जानौं शास्त्रका अनुसार मृत्युसँग जोडिएका केही रहस्यहरू। व्यक्तिको जन्मसँगै उसको मृत्यु निश्चित नै हुन्छ। मनुष्यका लागि मृत्यु नै सबैभन्दा अकाट्य सत्य हो। भगवानले पनि यो पृथ्वीमा मनुष्यको रूपमा जन्म लिनुभयो र उहाँले पनि आफ्नो प्राण त्याग्नु पर्यो। नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोष यति मारुत। भगवान श्रीकृष्णले आत्माको चर्चा गर्दै भन्नुभयो कि आत्मालाई शस्त्रले काट्न सकिँदैन, न त आगोबाट जलाउन नै सकिन्छ। अर्थात् मनुष्यको आत्मालाई कसैले पनि मार्न सक्दैन। आत्मा अजन्म अमर छ। मनुष्यको शरीर अमर छैन, यो नाशवान छ। शरीर एक दिन मर्नै पर्छ। पुराणमा मृत्युभन्दा पहिले हुने पूर्व संकेतलाई बताइएको छ। आर्यघाटको चिता देख्दा तपाईलाई पनि कहीँ न कतै तपाईको मनमा यो आभास हुन्छ कि एक दिन मेरो पनि यस्तै होला, यो ठाउँमा एक दिन त म पनि हुने होला। यो जो कसैमा आउने एउटा आभास हो। अथवा मान्छेका विभिन्न भोगाईहरू देखेर भविष्यमा हुन सक्ने कुनै पनि घटनाको बारेमा मान्छेले कुनै न कुनै रूपमा सोचिरहेको हुन्छ र यो मान्छेमा तपाई पनि पर्नुहुन्छ र म पनि पर्छु। मृत्यु मनुष्यको सबैभन्दा ठूलो सत्य हो। त्यसकारण तपाई यो प्रसङ्गबाट डराउनै पर्ने, आत्तिनै पर्ने केही पनि छैन र यो कुरालाई नकारात्मक रूपमा लिनुपर्ने कारण पनि छैन। कृपया सहज रूपमै सुन्नुहोला। आज म तपाईलाई मृत्युको बारेमा शास्त्रहरूमा बताइएका केही संकेतहरू बताउँदैछु। मर्नुभन्दा पहिले मान्छेले पाउँछन् यी 12 संकेत। कुनै पनि मनुष्यलाई विकसित हुनका लागि 9 महिनाको समय लाग्छ। 9 महिनासम्म ऊ आफ्नो आमाको गर्भमा विकसित हुन्छ र त्यसपछि जन्म हुन्छ। जुन तरह विकसित हुन 9 महिनाको समय लाग्छ, त्यस्तै प्रकार मृत्यु हुनुभन्दा 6 महिना पहिलेदेखि मनुष्यलाई यस्ता संकेत देखिन थाल्छन्। मनुष्यको मृत्यु अकालमै किन नहोस्, यमराजले उसलाई पनि केही संकेत दिएका हुन्छन्। मृत्युभन्दा पहिले आउने संकेत। पहिलो संकेत, मनुष्यको शरीरमा 7 चक्र हुने गर्दछन्। त्यसमध्ये एक महत्त्वपूर्ण चक्र हो नाभि चक्र अर्थात् मणिपुर चक्र ध्यान। मनुष्यको मृत्यु नजिक आउन थालेपछि केही महिना अघिदेखि नै नाभि चक्रमा गतिविधि हुन सुरु गर्छ। नाभिलाई शरीरको केन्द्र स्थान पनि भनिन्छ। यो ठाउँलाई प्राणको मस्तिष्क पनि भन्ने गरेको पाइन्छ। सबैभन्दा पहिले प्राण यसै स्थानबाट अलग हुन सुरु गर्छ। पुराणहरूको मान्यता अनुसार मृत्युको सबैभन्दा पहिलो आहत नाभि अर्थात् नाइटोमा हुन्छ। नाभि चक्र टुट्नको लागि समय लाग्छ। शास्त्रका अनुसार यो चक्र टुट्नु भनेकै मृत्युको दिन नजिक आउनु हो। मनुष्य जब गर्भमा हुन्छ, नाभिकै सहारामा हुन्छ। मनुष्यको जन्म र मृत्यु नै नाभिसँग जोडिएको छ। जब नाभि चक्र टुट्न थाल्छ, बिस्तारै बिस्तारै शरीरमा प्राण शक्ति पनि कम हुन थाल्छ। दोस्रो संकेत, गरुड पुराणमा भगवान विष्णुले गरुडजीलाई भन्नुभयो, सुन गरुड, मैले मृत्युको एकदम सत्य कुरा गर्दैछु। मृत्यु सत्य हो, यो निश्चित छ। त्यसैले यो कुरा गर्दा डराउनु पर्दैन, आत्तिनु पर्दैन। मृत्युबारे तिमीलाई थाहा हुनुपर्छ। सुन, म तिमीलाई सुनाउँछु। भगवान विष्णुले गरुडलाई भन्नुहुन्छ, जब व्यक्तिको मृत्यु निकट आउँछ, उसका पितृहरू अर्थात् जो मृत्यु भइसकेका आफ्नाहरू थिए, उनीहरूको आत्मा, उनीहरूको शरीर र भयले पनि मनुष्यलाई सताउन थाल्छ। यानि कि प्रेत आत्माहरू उसको चारैतर्फ घुम्न थाल्छन्। यस्तो अवस्थामा मान्छेहरू डराउने, तर्सिने पनि गर्छन्। यदि भगवानको स्मरण गर्दै चित्तलाई धैर्य बनाउन सकियो भने त्यस्ता आत्माहरू नजिक आउन सक्दैनन्। र यो पनि बताइएको छ कि यदि घरमा तुलसीको बोट हुन्छ भने पनि त्यस्तो ठाउँमा यस्ता आत्माहरू पसेर भय दिने काम गर्न सक्दैनन्। त्यसकारण पनि मृत्युभन्दा अघि मनुष्यलाई तुलसीको मठमा सार्ने पनि गरिन्थ्यो। तेस्रो संकेत, यो पृथ्वीलोकमा जन्मिसकेपछि पाप धर्म सबै मनुष्यकै हातमा हुन्छ। जस्तो कर्म उसले गर्दछ त्यस्तै भोग्नु पर्दछ। जुन मनुष्यले राम्रो कर्म गरेको छ, सत्य कर्म गरेको छ, अन्यायपूर्ण काम गरेको छैन, मन वचन र कर्मले नियतवश अपराधजन्य काम गरेको छैन, यस्तो मनुष्यको मृत्युको बारेमा पनि बताइएको छ। यस्ता मनुष्यलाई मृत्युभन्दा अघि के देखिन्छ त? उनीहरूले एक अर्थमा स्वर्ग जाने ढोका नै देख्दछन्। यस्ता मनुष्यले मृत्युभन्दा अघि वरिपरि दिव्य प्रकाश देख्छन् र त्यहाँ अप्सराहरू देख्छन्, विमानहरू देख्छन्, लगायतका बिरङ्गी चिजहरू देख्छन्। यस्तो देखिनुको संकेत स्वर्गलोकसम्मको ढोका खुलेको संकेत मानिन्छ। र जो व्यक्तिले धेरै पाप गरेको छ, अरूमाथि अन्याय गरेको छ, नराम्रो कर्म गर्यो, उसले मृत्युभन्दा अघि यमदूतलाई देख्न थाल्छ। उसका लागि नरकको ढोका खुल्न थाल्छ। यस्तो आभासले ऊ डराउन र झन्झट मान्न थाल्छ, छटपटी मान्न थाल्छ, वरिपरि केही पनि देख्दैन। जीवनमा गरिएको कर्मको सजाय मनुष्यले यही जीवनमै र मृत्युपछि पनि भोग्नुपर्छ र मृत्युपछि त्यो सजाय नरकमा हुने गर्छ। चौथो संकेत, समुद्र शास्त्रका अनुसार मृत्युभन्दा पहिले मनुष्यका हातका रेखाहरू मधुरा देखिन थाल्छन्। रेखाहरू हल्का भएर आँखाले नदेखिने अवस्थासम्म पनि पुग्न सक्छन्। समुद्र शास्त्र यो शास्त्र हो जसबाट हातबाट भविष्य जान्ने विद्या प्रादुर्भाव भयो। यही शास्त्रले भन्दछ कि यदि मनुष्यको हातका रेखा हराउन थाले भने बुझ्नु कि मृत्यु निकट भविष्यमा छ। यो समुद्र शास्त्रको मत हो। पाँचौं संकेत, चाहे वृद्ध, चाहे युवा, चाहे बालक, यो कसैलाई पनि थाहा हुँदैन कि मृत्यु कहिले आउँदैछ, कुन अवस्थामा मृत्यु हुन्छ भन्ने कुरा। गरुड पुराणमा भगवान विष्णुले गरुडजीलाई भन्नुहुन्छ कि मृत्युभन्दा अगाडि मैले मनुष्यलाई यो चेत र अवसर पनि दिएको हुन्छु कि भगवानको नाम स्मरण गर, केही भन्नु छ भने भनिदेऊ। तर दुर्भाग्यवश त्यो मृत्युको डरलाई जित्न नसकेर मनुष्यले यस्तो केही पनि कुरा सोच्न सक्दैन। उसको आँखा वरिपरि अँध्यारो छाएको हुन्छ र उसले भगवानको नाम छोडेर आफ्नाहरूको याद गर्न थाल्छ। त्यो समय भगवानको याद गर्छ भने ऊ सिधै भगवानको धाम पुग्छ भनेर शास्त्रले बताएको छ। छैठौं संकेत, गरुड पुराणका अनुसार मनुष्यको मृत्यु आउनुभन्दा पहिले उसकै अगाडि बसेको व्यक्तिलाई पनि उसले देख्न सक्दैन। गरुड पुराणको मत छ कि त्यो समयमा मनुष्यले यमका दूतलाई देख्न पुग्छ। मनुष्य यस्तो देखेर डराउन लाग्छ। सातौं संकेत, मृत्युभन्दा एक महिना पहिले मान्छेलाई आफ्नो छाया नै फरक लाग्न थाल्छ। कतिपय अवस्थामा त छायामा आफ्नो टाउको नै देखिँदैन। भनिन्छ कि मनुष्यको शरीरबाट जब प्राण अलग हुने समय हुन थाल्छ, अन्तिम समयमा उसलाई आफ्नो छायाले समेत छाड्दछ। यद्यपि छाया त हुन्छ, तर दृष्टिका कारण उसले देख्न सकिरहेको हुँदैन। आठौं संकेत, कुनै अवस्थामा मृत्युभन्दा पहिले मनुष्यलाई यस्तो भ्रम हुन्छ, ऐना अथवा सिसामा हेर्दा मनुष्यले आफू देखिनु पर्ने ठाउँमा अरू कोहीलाई देख्न थाल्छ अथवा केही पनि देख्दैन। यो भने आँखाको कमजोरी र त्यसपछि हुने दृष्टि भ्रमबाट हुने बताइन्छ। कोही व्यक्तिले सूर्य र चन्द्रमाको प्रकाशलाई नै आफ्नो आँखाको दृष्टिले ठम्ब्याउन सकिरहेको छैन भने यो बुझ्नुपर्ने बताइन्छ कि उसको मृत्यु नजिक आउनेवाला छ। नवौं संकेत, मर्नुभन्दा केही समय पहिले मनुष्यको शरीरमा एक प्रकारको गन्ध आउन थाल्छ जुन पहिले कहिल्यै पनि महसुस भएको थिएन। दशौं संकेत, यदि व्यक्तिको मल, मूत्र र वीर्य एकैसाथ बाहिर निस्किन थाल्यो भने यो पनि उसको मृत्युको संकेत हो। शास्त्रको मतअनुसार यस्तो व्यक्ति केवल एक वर्षसम्म जीवित रहन सक्छ। 11औं संकेत। शिवपुराणका अनुसार मृत्युभन्दा केही महिना पहिले आँखा, मुख, जिब्रो, कान र नाक पत्थर जस्तै साह्रो महसुस हुन थाल्यो भने यो संकेत मानिएको छ कि मृत्यु नजिक छ। र 12औं संकेत। यदि व्यक्तिले निलो र पहेँलो रङ गलत देख्न थाल्दछ, अमिलो र टर्रो चिजको स्वाद पनि अचम्मको लाग्न थाल्छ भने व्यक्तिको मृत्यु नजिक हुन्छ। यी त थिए मृत्युभन्दा पहिले आउने संकेतका कुरा। र अन्त्यमा म यो पनि भन्न चाहन्छु कि यो भिडियोमा बताइएका कुरा शास्त्रमा आधारित लोक उक्तिहरू हुन्। ती कुराहरूलाई नै यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको हो। धन्यवाद।